हेलो गाइस, welcome सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइस, आज चाहिँ म सर्ट भिडियो बनाइरहेको छु। म चाहिँ बिहान खानाहरू खाएर पनि रुममा जाँदैछु दबाई खानुको लागि। पानी चाहिँ पुरा बेसी परिरहेको थियो। अन्त मैले आज बिहान बिस्तारै बिस्तारै दिदी र मेरो लुगा धोएँ नि त अस्ति हस्पिटलमा बसेको। अन्त सर्फमा लगाएर चाहिँ उयो गरेर चाहिँ दिदीलाई चाहिँ सुकाउनु लगाएँ। अनि हेर्नुहोस् न, रुम चाहिँ लथालिङ्गै छ मेरो हो। अनि चाहिँ दबाई खाएर चाहिँ रुमहरू सफा गर्नुपर्ने छ। यहाँ फर्स्ट अफ अल चाहिँ मेरो दबाई खाँदैछु। यो दबाई चाहिँ पाउडर हो, कस्तो टरो न टरो छ हो। अन्त आधी मगमा पानीमा फिटेर चाहिँ खानुपर्ने हुन्छ, एक एक चम्ची बिहान बेलुका बिहान बेलुका आफ्टर फुड। म चाहिँ यहाँनिर उयो गर्दैछु, फिट्दैछु, किनभने खानुपर्छ होइन साथीहरू, खाएन भने पनि हुँदैन। आफू जाति हुनु लागि त खानैपर्छ नि त। कस्तो नमिठो टरो छ कि, तैपनि के गर्नु, कर लाग्छ नि त खानु। अन्त तैपनि म चाहिँ अलिक अलिक अहिले चाहिँ बानी भयो हो। अनि यहाँनिर चाहिँ मैले चाहिँ मेरो त्यो के भन्छ अनुहारको चाहिँ दबाई सकेँ होइन। सो यो चाहिँ भेडाको घिउ हो, यहाँ भेडाको घिउ दल्दैछु मैले चाहिँ। यो दाग बस्दैन अरे नि त, अन्त दाग बस्यो नमिठो देख्छ भनेर चाहिँ म चाहिँ दाग नबसोस् भनेर चाहिँ भेडाको घिउ अप्लाई गर्दैछु होइन। 2 दिन भयो भेडाको घिउ दलेको, अन्त चाहिँ दल्दैछु। मैले आज चाहिँ दिउँसो पनि लगाइदिएको नि त, खासै बेलुका बेलुका लाउनु पर्ने हो। दिउँसो चाहिँ अब मान्छेले पुरा डरले गनाउँछ भन्छ नि त, कतिले चाहिँ अब यो गनाएको सहनु सक्दैन, तर मलाई चाहिँ गनाउँदैन होइन। सो गाइस, मैले चाहिँ रुमहरू पनि मिलाइदिएँ, दिदीको रुम चटक्क मिलाइदिएँ, किनभने पुरा बेडले दुखायो भन्दै थियो नि त। अन्त मजाले उयोहरू लगाइदिएर अलिक नरम पारिदिएँ। अब चाहिँ यहाँनिर मेरो बेड मिलाउनु पर्ने छ हो। अन्त चाहिँ गाइस, यो चाहिँ एप्पल अस्ति बिमारी हुँदाखेरि ल्याइदिएको थियो नि त दिदीलाई हस्पिटलमा मामाले। अन्त होइन दिदी चाहिँ सुत्यो, मजाले मैले बेड मिलाइदिएर। अन्त म चाहिँ बेडहरू रुमहरू पुछपाछ गरेँ हो, फुलहरू चटक्कै मिलाएँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। जुका हेर्नुहोस् न, अब प्लास्टिक लगाएर गरिरहेको छु, किनभने खुट्टामा पानी पस्छ चाहिँ इन्फेक्सन हुन्छ हो। मेरो बेड पनि हेर्नुहोस् है, चटक्क मिलाएँ। यो चाहिँ हाम्रो दबाईहरू हो, यो चाहिँ फुल छ, दिदी चाहिँ सुतिरहेछ हो। अनि चाहिँ गाइस, कस्तो देख्यो मेरो रुम होइन, आज चाहिँ मिलाएको बिस्तारै बिस्तारै होइन, किनभने कस्तो भइरहेको थियो नि त, मैला न मैला भइरहेको थियो। बिमार त सफामा बस्नुपर्छ भन्ने चाहिँ आज चाहिँ बिस्तारै बिस्तारै पनि सफा गरिदिएको नि त। यहाँनिर फुलहरू राखिदिएर हो। अन्त रुमहरू मिलाइसकेँ। अब चाहिँ यहाँनिर आइरहेको छु म चाहिँ हो। यो चाहिँ बिट मैले बिहानै तासिरहेको थिएँ हो, दिदीको पनि ब्लड छैन नि त। सो अन्त दिदी र मेरो लागि चाहिँ म चाहिँ बिटको सुप हो कि के भन्छ रस त्यो बनाउनु आँटेको हो। यसलाई काटेर, किन भन्दाखेरि चाहिँ खानुपर्ने हुन्छ नि त। मलाई मन पर्थेन कि हिजो अस्ति त्यो म नि नाम्चीमा बिमार भएर बस्दाखेरि चाहिँ त्यति बेला चाहिँ दिनुभएको थियो कि, त्यति बेलादेखि चाहिँ अलिक बानी भएर अहिले चाहिँ खानु मनपर्छ, किनभने राम्रो हो नि त मलाई पनि। अब म पनि बिमारी नै छु अझै होइन। अन्त चाहिँ त्यही भएर चाहिँ यहाँनिर बनाउनु आँटेको। सो हाम्रोतिर चाहिँ गाइस लाइटै आउँदैन नि त। अन्त हिजो बेलुका गएको थियो, अघि कति दिउँसो अघि 2 बजीतिर आएको थिएन। अन्त उसरी जाँदै आउँदै गर्छ हो लाइट चाहिँ। अन्त अहिले चाहिँ आइरहेको छ, त्यस्तो हुन्छ नि त। अन्त मलाई चाहिँ यो टाइममा चाहिँ नि गाइस, मलाई चाहिँ यस्तो बेसी बारुलो लागिरहेको थियो, हुन्छ नि, यस्तो हिक हिक भएर चाहिँ मलाई चाहिँ बारुलो लागेको छ, हतपत जाति हुँदैन हो। अन्त लागेको लागेको गर्छु नि त। सो मैले चाहिँ बिटको झोल पनि बनाइसकेँ, लाइट पनि आयो। यो चाहिँ मेरो हो, देख्न सक्नुहुन्छ। यो चाहिँ दिदीको, अन्त यो चाहिँ मेरो। हेर्नुहोस्, यहाँ चाहिँ आपालाई बाबालाई पनि दिनु पऱ्यो भनेर नि यो आधा चाहिँ भोलि बिहान। अन्त मकैको चामलको चाहिँ आपाले चाहिँ खिर बनाइरहेछ यहाँनिर दिदीलाई, माइली छोरीलाई बनाइदिएको अरे हो। यहाँनिर भन्नुहुँदैछ खिर बनाइदिएको अरे कुनि के को भनेर चाहिँ यहाँ मजाले पकाएर भनेर चाहिँ भन्नुहुँदैछ हो। अन्त माइली छोरीलाई मात्रै माया, कान्छी छोरीलाई त ल्या भनेर मैले भन्दैछु हो। माइली छोरीलाई मात्रै माया गर्छ, कान्छीलाई त ल्या भनेर लोभेँ मैले हो। दिदीलाई आउनु बित्तिकै मैले चाहिँ त्यो बिटको झोल दियो। सो गाइस, यो भिडियो चाहिँ यतिमै एन्ड हुन्छ हो। तपाईँलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु।